हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ खोला आएको लुगा धुन है, अनि घर जान पनि झ्याउ लगाइरह के, घर त नगई नहुने, बाबु छ फेरि रुन्छ, त्यही पनि मलाई नरमाइलो लागिरह के, त्यही भएर सो यहीँ बसिराखु भनिराखु जस्तो लागिरह। बाबु नभइदिएको भए त साँझ पख घर जान्थ्यो होला भन्ने जस्तो लाग्छ, तर के गर्नु, छिटो जानुपर्छ फेरि बाबु रुन्छ, नत्र भए त्यहाँ अब हेर्नु पर्यो बाबुलाई। सो आज चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भनेपछि सकेसम्म लभ म्यारेज भन्दा पनि इन्टरकास्ट बिहे चाहिँ नरमाइलो रहेछ भन्न मन लाग्यो, किनकि अब के भन्छ अरे भनेपछि अब कुरा काटे जस्तो होला, गफ लाए जस्तो होला। तर सो आज मेरो देउरानीको मम्मीले भन्नुभयो कि, अनि त्यही भएर कस्तो नरमाइलो लाग्यो कि हो रहेछ जस्तो। अब उहाँहरूको बिहेको कुरा चलिरह नि त, बिहे गर्नेको कुरा चलिरह। हुन त त्यहाँहरूले पहिले नै सिन्दुर हालेर आइसक्नु भयो हो, त्यही पनि घर बिहे गर्नु पऱ्यो नि त, अनि त्यही बिहेको कुरा चलिरह। अब बिहे चाहिँ अस्ति नै गरिदिने भन्नुभएको थियो, अनि फेरि त्यहाँ हाम्रो ठुलो बुवा ससुरा चाहिँ बित्नु भयो कि, यही महिना बित्नु भएको, ए महिना होइन है, वैशाख महिना बित्नु भएको। अनि सो त्यही भएर बिहे गर्न चाहिँ मिलिरहेको थिएन। अनि त्यो देउरानीको फ्यामिलीले चाहिँ फोकस गरिराख्नु भएको थियो, मतलब बढी प्रेसर दिए जसरी बिहे गर अनि छिटो छिटो भनिराख्नु भयो। अनि त्यही भएर अब चाहिँ बिहे गर्नुपर्छ अनि भन्नुभएको थियो। अनि अब मैले कि अब अह मेरो पनि बिहे गरिदिनुहोस् अनि भनेको भए त ठिकै छ, उसले अहिले आएर यस्तो नभन्नुपर्ने हो अनि भन्नु त ठिकै हो, तर अब मैले केही भनेकै छैन त्यहाँहरूलाई। अनि किनकि मेरो बिहे पनि त भएन नि, मेरो पनि त्यही मात्रै गरेको कि सिन्दुर मन्दिरमा गएर सिन्दुर हालेको, अनि सो सके। मलाई त केही त्यत्तिकै भित्र अब साथीको घर गएर भित्र बसे जसरी भित्र आएको नि त, अनि सो मेरो कुनै बिहे भएन। अनि त्यहाँले भन्नुभयो कि जेठीको जस्तो गरे माइलीको पनि त्यस्तै गर्ने सोच होला, अनि जेठीको र माइलीकोमा आकाश पातालको फरक छ अनि भन्नुभयो कि। अनि मैले केही भने होइन, मैले त भनिरहेको छु कि सकेसम्म छिटो बिहे गरिदिएको राम्रो, बिहे गरिदिनुहोस् अनि मेरो जस्तो भयो भयो अनि भनेर। त्यहाँले कस्तो हिसाबले भन्नुभयो, बा यसको फ्यामिलीले यसलाई स्वीकार्य छैन भनेर भन्नुभयो कि त्यहाँले। अनि बा सानो मतलब आफूभन्दा कम त्यो हुन्छ नि, के भन्छ, मतलब उहाँहरू धनी म गरिब भन्न खोज्नुभयो कि, मैले त्यहाँको कुरा बुझेन कि। अनि सधैँ सोध्नुहुन्थ्यो अनि देउरानीसँग, तेरो जेठानी कहाँ छी, के गर्न लाग्छ, अनि माइत गई कि नै, के गर्दैछ, काम गर्ছি, यता त्यता सोध्नुहुन्थ्यो। मलाई लाग्थ्यो त्यहाँले आफ्नो छोरी जस्तो मान्नुहुन्छ, मेरो फ्यामिली छैन अनि भए पनि नभए सरी जस्तो छ, अनि छोरी जस्तो मानेर सोध्नुभयो होला भन्ने जस्तो लाग्थ्यो। तर त्यहाँको अहिले कुरा सुन्छु र लाग्यो कि मेरो फ्यामिली नहुनुमा उहाँलाई खुसी लाग्यो जस्तो लाग्यो कि मलाई, त्यहाँले गर्व गर्नुभयो जस्तो, किनकि मैले त्यस्तो सोचेन नि त। त्यहाँले के सोचेर भन्नुभयो, सायद त्यहाँले मेरो भिडियो हेर्नुहुन्छ होला, सोच्नुहुन्छ होला यस्तो बोलीछि यस्तो भनेछि भन्नुहुन्छ होला, तर मलाई एकदम नराम्रो लाग्यो कि अब मैले केही भनेको भए अनि ठिकै छ, अनि सो त्यही भएर मलाई नराम्रो लाग्यो कि सोचेँ मैले यस्तो किन गर्नुभयो होला, किन भन्नुभयो होला, कि त मेरो पनि सँगै बिहे गरिदिनु पऱ्यो, अह मेरो बिहे भएन यसरी गरिदिनु भएन, अनि उनको पनि नगरिदिनु भनेको भए ठिकै छ, अनि मेरो माइतीले बोलाउनु भएको थिएन ठिक छ, तर उहाँले त्यस्तो नभन्नुपर्ने हो भन्ने जस्तो लाग्यो कि मलाई। सो लाग्यो मलाई मेरो फ्यामिली नहुनुमा मलाई नै घाटा रहेछ। मैले सोच्थेँ मेरो फ्यामिली नभए के भयो त, अरू त सपोर्टर हुनुहुन्छ अनि मलाई सपोर्ट गर्नुहुन्छ अनि माइती नभए के भयो त भन्ने जस्तो लाग्थ्यो, तर होइन रहेछ। मैले ओके गाइज, आजलाई यति नै। मलाई अरू भन्न नै मन लागेन। हजुरहरू नै आफै सोच्नुहोला कि मैले के गलत भनेछु भने सरी। उहाँलाई पनि यदि भिडियो हेर्नुभएछ भने सरी, मैले केही गल्ती बोल्या भए, तर मलाई मनमा जे लाग्यो मैले त्यही भने, त्यहाँले त्यस्तो नभन्नु पर्थ्यो भन्ने जस्तो लाग्यो मलाई। अब हजुरहरू नै भन्नु, आकाश पातालको फरक छ भन्नाले त्यहाँले कस्तो हिसाबले भन्नुभयो। अनि Okay guys, like, comment, share, subscribe गरिदिनु होला। Next day.